तर मेरो सुझाव के छ मान्य मन्त्रीज्यूहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरुन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य दुईवटा ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पर्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ। र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ र हिजोकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थातिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय। यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन। छिमेकको भारत, कहीँ कहीँ पाकिस्तान, कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नुभयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले एक घन्टा यसमा ध्यान दिनुभयो भने एक महिनामा एउटा काम एक हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चीनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ। हामी सरकारको धारणाको कुराकानी गरिरहेका छौँ। हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछन्, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ। सामान्य सभाको महोदय, 3-3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ। अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्। 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन डिसी जानुपर्छ। जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने आनन्दले नेपालीहरूले डलरो त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले। त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ, यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ, त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको, त्यो कमला पुल 68 सालमा बन्यो, भासियो, फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो, अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ। भाद्र 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ, कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुन सक्छ। कति सानसानो कामहरू छ, तर कति महत्त्वपूर्ण कामहरू छ। हिजो मैले मान्य कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो, धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी डिडिसीले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको हुनाले केही हल्का भएको छ, तर यो सिजन मात्र हो, यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई मान्य कृषि मन्त्रीले अहिले तुरुन्त मान्य उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चिनको बजार खुल्न सक्छ। अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो के गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नुभएको छ मलको बारेमा, सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ, त्यो एक वर्षमा सक्नु होला, 2 वर्षमा सक्नु होला, तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने एक हप्तामा गर्न सक्नुहुन्छ। अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ, नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएको उठाइछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो, र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ। अलिकति दुईवटा तिनवटा मन्त्रीहरू बसेर 2 दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्नेछ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ सङ्घीयता सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गराउन खोजेको। अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो।
राइट सेयरिङको सन्दर्भमा कानुन बनायो, तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुँदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ, हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालय हेर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु परेन। म अस्ति कतार गएँ, कतारमा दुईजना बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ, सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ, तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि कतारमा उनीहरू कम्पनीको भिजामा जाने तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने। भर्खरको बहिनीहरू छन्, नेपाल फर्कन चाहेका छन्, तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्, तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भएपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि पछाडि त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउनु पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउनु पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्ने असुल उपर गर्न मिल्छ। मैले सम्मानित सभामुख महोदय आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्मानित सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्। यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, एक महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थव्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो। भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, कति अरे बाबा गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीज्यूहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीज्यूहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने। मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीजीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्नै पाएन। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने। अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने, यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु।